वर्तमान समयमा जटिल समस्या बनेको नारी सुरक्षाबारे विषय लिएर पहल गर्न एकाधिक सङ्घ संस्थाहरू कम्बर कसेर लागि परेको देखिन्छ। तथापि सहरी तथा ग्रामीण क्षेत्रको कतिपय स्थानहरूमा नारीहरू आज पनि घरेलु हिंसा, उत्पीडन, बलात्कार लगायतका धेरैवटा घटनाक्रमको सम्मुखीन हुन परेको पनि सर्वविदितै छ। उल्लेखित अपराधमूलक क्रियाकलापको रोकथाम गर्न महिला विकास एवं जागरुक सेवा समिति नामको एउटा गैर सरकारी संस्था अघि आएको छ। यस आशयको जानकारी दिँदै दार्जिलिङ जिल्ला अध्यक्ष निरूपा गुरुङले उक्त गैर सरकारी संस्था राष्ट्रिय स्तरको हो भनेर बताएकी छिन्।
नमस्ते सबैजनालाई। म आज तपाईहरूलाई महिला विकास व जागरुक सेवा समितिको विषयमा कुरा गर्न लागिरहेको छु। महिला विकास व जागरुक सेवा समिति चाहिँ हाम्रो नेसनल लेभलको एउटा एनजिओ हो र यो एनजिओमा चाहिँ सबै हाम्रो दिदीबहिनीहरू सबैजना जोइन हुन सक्नुहुन्छ। र तर जोइन हुनुभन्दा पहिला तपाईँहरूले यो के चिज होला भनेर सोच्नुहुन्छ होला। यो नेसनल लेभलको एनजिओ हो अनि योद्वारा अहिलेको यो युगमा चाहिँ लेडिज इम्पावरमेन्टको टाइम छ, मतलब नारी सशक्तिकरणको टाइम छ। त्यो कारणले गर्दाखेरि नारीहरूको यो समाजमा कति ठाउँ अत्याचारहरू हुन्छ, कति ठाउँ उनीहरूमा मिसबिहेभहरू हुन्छ, यस्तो प्रकारको कुतत्वहरू, सामाजिक कुतत्वहरूबाट हामीले नारीहरूलाई उद्धार गर्न सक्छौँ, यो समितिद्वारा उद्धार गर्न सक्छौँ। अनि त्यति मात्रै नभएर हामी उनीहरूको न्यायको निम्ति लड्न पनि सक्छौँ। अनि उनीहरूको जीवनमा यदि आर्थिक अवस्था ठिक छैन भने उनीहरूलाई आर्थिक अपलिफ्टमेन्ट पनि हामी गर्न सक्छौँ, आर्थिक रूपले पनि उनीहरूलाई सहयोग पुर्याउन सक्छौँ। हुनु त आर्थिक सहयोग पुर्याउन सक्छौँ भन्नुको मतलब हामी पैसा फकफक दिने त होइन, तर यो एनजिओद्वारा हाम्रो सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट सेक्टरबाट हामीहरूलाई कतिवटा प्रोजेक्टहरू दिइन्छ र त्यो प्रोजेक्टहरू जहाँ जुन जग्गामा त्यो महिला समितिहरू छन् ती महिला समितिहरूकोहरूले नै त्यो प्रोजेक्टलाई गर्नु सक्नेछ। अनि त्यहाँनिर उनीहरूको कतिवटा अनइम्प्लोइमेन्ट पनि सल्भ हुनसक्छ। यो सबै कुराहरू लिएर चाहिँ अझै यो विषयमा धेरै धेरै भन्नुपर्ने छ, तर आज चाहिँ म तपाईँहरूलाई यति मात्रै भन्छु, यो समिति चाहिँ वुमन इम्पावरमेन्टको लागि हो अनि वुमन्सहरूको अपलिफ्टमेन्टको लागि नै हो। त्यस कारणले गर्दा तपाईँहरू म सबैलाई यही आह्वान गर्छु कि दया गरेर आफ्नै निम्ति, आफ्नै दिदीबहिनीहरूको निम्ति, आफ्नै छोरीहरूको निम्ति, आमाहरूको निम्ति, बुहारीहरूको निम्ति लड्नको लागि तयार भएर तपाईँहरू चुला चौकामा पनि चाहिन्छ, तर पनि त्यो चुला चौका सकेर चाहिँ तपाईँहरू एकपल्ट बाहिर निस्केर महिला समितिमा ट्याग भएर हामीसँग समाजसँग लड्ने क्षमता लिएर अघि बढ्ने तपाईँहरूलाई आह्वान गर्दै म समाप्त गर्दछु। Thank you.